को साथमा तपाईँको टेलिभिजन स्क्रिनमा हामी लाइमलाइटको साथमा आइसकेका छौँ। तपाईँलाई अवगत नै छ, हामी लाइमलाइटमा विभिन्न सेक्टरका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ, भलाकुसारी गर्ने गर्छौँ। एउटा कन्भर्सेसनको फुल प्याकेज यो समयमा तपाईँमा हामी पस्कने गर्छौँ। विभिन्न सेक्टर जो पछिल्लो समयमा लाइमलाइटमा हुनुहुन्छ उहाँहरू हाम्रो अतिथिको पहिलो श्रेणीमा रहनुहुन्छ। आज लाइमलाइटमा यस्ता व्यक्तित्व हुनुहुन्छ जो लामो समय भारतमा बसेर नेपाली संस्कृति र कलालाई जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यको साथमा नेपालमा आएर अभिनय सिकाउनुको साथसाथै आउँदै गरेको चलचित्र साइनोमा नायकको रूपमा पनि अभिनय मार्फत तपाईँ माझ परिचित हुन आउँदै हुनुहुन्छ। Yes, ladies and gentlemen, we have Rajkumar. राजकुमारजी, welcome to Limelight.
Thank you so much sir.
सन्चै हुनुहुन्छ?
एकदमै सामान्य।
तपाईँलाई अघि न जब यहाँ स्टुडियोमा आउनुभयो, मैले तपाईँलाई हेरिरहेको थिएँ, तपाईँ पसिनासहित आउनुभएको थियो, किनकि दिनभरिको तनाव, दिनभरिको त्यो सेड्युलिङले गर्दाखेरि तपाईँको यो तनावमा हुनुहुन्छ अहिले, किनकि मुभी आउँदैछ।
हजुर। ओ my God, त्यही त। हजुर हजुर, एकदमै हजुर।
कतिको प्रेसर फिल गरिराख्नु भएको छ अथवा कतिको रमाइलो फिल गरिराख्नु भएको छ अहिलेको यो समयमा चाहिँ?
टिमबाट चाहिँ खासै एज अ डेब्युटेन्ट मैले त्यो प्रेसर चाहिँ कहिले पनि पाइनँ होइन। त्यो इन्टर्नल प्रेसर चाहिँ ममा छ होइन। म एज अ डेब्युटेन्ट हाम्रो दर्शकले चाहिँ मलाई एज एन आर्टिस्ट कसरी लिन्छन् होला, कसरी एक्सेप्ट गर्छन् होला, त्यो चाहिँ प्रेसर छ होइन। त्यसबाहेक चाहिँ अझै केही प्रेसर छैन। अनि त्यही हो, अब बिहानदेखि लिएर बेलुकासम्म हामी त्यही प्रचार प्रसार पब्लिसिटीमा लागेको छौँ। एकदम नै हेक्टिक सेड्युल,
गाह्रो चाहिँ के रहेछ जतिखेर सुटिङमा फ्लोरमा हुनुहुन्थ्यो, त्यो सुटिङ गर्दा गाह्रो कि अहिले यो जुन प्रचार प्रसारमा दौडिनुपर्छ प्रमोसनको लागि, पब्लिसिटीको लागि, यो चाहिँ गाह्रो?
पब्लिसिटी धेरै गाह्रो छ एकदमै।
यो चाहिँ गाह्रो।
कहिले यता कुद्नुपर्छ, कहिले उता लोकेसन, अर्को छुट्टै लोकेसनमा पुग्नुपर्छ, कहिले कसो जस्तो कि यहाँ लाइभ प्रोग्राम एकदमै टाइममा पनि पुग्नु पऱ्यो होइन। त्यस्तो खालको प्रेसर अब वातावरण हाम्रो सुटिङमा चाहिँ हुँदैन क्या। सुटिङमा चाहिँ हामी एकदमै रिल्याक्स्ड हुन्छौँ होइन। अब मेकअप हुन्छ, मेकअप पछि खाना पनि टाइममा हुन्छ होइन। आफ्नो सिन हुँदा मात्रै सिन क्यामेराको अगाडि बसेर आफ्नो कला देखाउनुपर्छ, कला देखाउनुपर्छ।
अभिनय कला देखाउनुपर्छ।
त्यस्तो खालको प्रेसर चाहिँ मलाई चाहिँ साइनोमा चाहिँ लागेन।
फेरि कला देखाउने पाटो तपाईँको लागि चाहिँ सजिलो हुन आउँथ्यो होला, किनकि तपाईँ आफै पनि अभिनयको शिक्षक हुनुहुन्छ, अभिनय सिकाउनुहुन्छ।
हजुर,
यो मानेमा पनि तपाईँलाई अभिनयमा चाहिँ डेब्यू एक्टर भए तापनि तपाईँलाई खासै समस्या भएन होला।
डेभिड, समस्या चाहिँ हुन्छ सर। जस्तो कि म एउटा सिकाउने मान्छे हो, तर गर्नु र गराउनुमा एकदमै ठुलो फरक हुन्छ कि।
फरक हुँदो रहेछ।
मलाई लाग्छ गर्नु चाहिँ एकदमै गाह्रो काम हो, गराउनु चाहिँ एकदमै सजिलो काम हो जस्तो पनि लाग्छ कि। अब मलाई चाहिँ 11 वर्ष भइसक्यो यो क्षेत्रमा लागेको होइन, तर फेरि पनि मलाई गाह्रो लाग्छ होइन। त्यो एक्सपिरियन्स हो। अहिलेसम्म मैले पर्फेक्सन मास्टरी चाहिँ आफ्नो क्राफ्टमा अहिलेसम्म त्यो हासिल चाहिँ गरेको छैन होइन। It's a process होइन, एक्सपिरियन्स बटुल्दै जाने।
गाह्रो चाहिँ के मानेमा विशेष गरी गर्नमा गाह्रो भन्नुभयो तपाईँले, हुन त आफै फ्लोरमा गएपछि आफैले कला देखाउनु त गाह्रो भयो, अगाडि बसेर त्यसलाई गाइड गर्नुभन्दा पनि, तैपनि गाइडेन्समा पनि त एक प्रकारको प्रेसर हुन्छ, किनकि आम तपाईँको स्टुडेन्टको पनि एक्सपेक्टेसन आयो हुन्छ, यो सरले चाहिँ मलाई यो बनाउला भनेर त्यो नहुन सक्छ कि भनेर त्यही अनुरूपले तपाईँले दिनुपर्ने हुन्छ।
हजुर हजुर, गर्नु, हजुर, त्यो हजुर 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 हजुर, एक्सपेक्टेसन
त्यो पनि त गाह्रो भयो नि एक मानेमा।
त्यो धेरै नै गाह्रो हो। अब स्टुडेन्ट्सहरूको पनि हाई एक्सपेक्टेसन्स छ होला होइन।
हो हो।
हाम्रो गुरु हो, उहाँले चाहिँ कस्तो अभिनय गर्नुहुन्छ क्यामेरामा, उहाँहरूको पनि छुट्टै एक्सपेक्टेसन छ होला होइन। तर खासमा मैले त्यो कारणले चाहिँ प्रेसराइज छुइनँ होइन। मैले आफ्नो स्टुडेन्टलाई यही भन्छु होइन, म पनि सिकिरहेको छु, म पनि एउटा स्टुडेन्ट नै हो।
हो
इनफ्याक्ट म एज अ टिचर आफ्नो स्टुडेन्ट्सहरूबाट चाहिँ धेरै कुराहरू सिक्छु कि ए तिमीले कहिले कसो कस्तो अचम्मित के के देखाइदिन्छ, भेरी क्रिएटिभ होइन।
हो।
त्यो क्रिएटिभिटीले चाहिँ मैले आफ्नोमा चाहिँ लिएर आउनु चाहिँ कोसिस गर्छु कि। So I am also a teacher, it's a give and take. जस्तो एक्टिङमा गिभ एन्ड टेक हुन्छ नि होइन, टिचर र स्टुडेन्टको बिचमा पनि त्यही गिभ एन्ड टेक। उहाँले मलाई सिकाउने हो, मैले उहाँलाई सिकाउने,
एक्ज्याक्टली, आफूले जे जानेको छ त्यो चाहिँ एकअर्कालाई बाँड्दाखेरि झनै सिकिन्छ भन्ने कुरा।
हजुर दिने हो होइन। या barter system, give and take. हजुर हजुर, 2.5 वर्ष, हजुर, 2.5 वर्ष, हजुर, 2.5 इयर्स
Exactly, right. So अब 2 वर्ष भयो नेपाल आउनुभयो कि तपाईँ अहिले अफेयरमा हाम्रो 2.5 वर्ष, अराउन्ड 2.5 इयर्स नि। अब यो छोटो समयमा नै तपाईँले चाहिँ चलचित्रमा पनि अभिनय गरिसक्नु भएको छ, आउँदैछ चलचित्र।
हजुर।
यो 2.5 वर्षको अन्तराल कस्तो रह्यो नेपालमा तपाईँको अभिनयसँग सम्बन्धित भएर?
खासमा मैले कहिले पनि कल्पना गरेको थिइनँ म 2.5 वर्ष यहीँ नेपालमा बस्छु भनेर होइन। खासमा मेरो एकदमै ठुलो ड्रिम्स एन्ड एम्बिसन्स बम्बईमा थियो होइन। खासमा मैले यहाँ चाहिँ अफर पाउँदा चाहिँ म 2013मा मेरो गुरु ब्यारी जोन, उहाँले शाहरुख खानलाई जन्म दिएको थिएटर डिरेक्टर, मनोज बाजपेयी, वरुण धवन, अब अहिलेको जेनेरेसन भन्न पर्दा चाहिँ वरुण धवन, अर्जुन कपुर, फ्रिडा पिन्टो अहिले हलिउडमा हुनुहुन्छ होइन। उहाँसँग मैले सिकेर उहाँलाई एसिस्ट गरेर मैले सिकाएँ उहाँको स्टुडियोमा होइन। 2013मा उहाँले भन्नुभयो होइन, अब चाहिँ हामी ब्यारी John acting studio branch out गर्ने होइन, अब बाहिर जाने, दुबई जाने, नेपाल जाने उहाँ भन्नुभयो कि। त्यतिखेर उहाँले मलाई 2013मा भन्दा मैले भने म जाँदिनँ होइन, I have my dreams and ambition यहाँ इन्डियामा। खासमा मेरो के प्लानिङ थियो, जस्तो कि 2014मा मैले जी टेलिभिजनमा पनि टेलिभिजन गरेँ होइन। अब you can imagine म कतिको एम्बिसियस थियो होला इन्डियामा होइन। फेरि 2016मा यो प्लान नेपालमा एउटा ब्रान्ड स्टार्ट गर्ने प्लान चाहिँ फाइनल भयो होइन। हाम्रो नेपालकै डिरेक्टर हुनुहुन्छ मुस्कान राई र ब्यारी जनले मिलेर अब यहाँ स्कुल स्टार्ट गरौँ भनेर उहाँले स्टार्ट पनि गर्नुभयो। उहाँलाई चाहिँ अब चाहिएको थियो एउटा हेड फ्याकल्टी होइन। त्यही भएर उहाँले चाहिँ मलाई लास्ट मोमेन्टमा फोन गर्नु, उहाँले भन्नुभयो 3 मन्थ्सको लागि जा होइन, एउटा एसिस्टेन्ट त्यहाँ राख, हाम्रो बिजनेस इस्टाब्लिस गर अनि फर्की, do whatever you like होइन। Then I couldn't say no to him कि त्यतिखेर म आएँ होइन। 3 महिना पनि सकियो, फेरि त्यसपछि 6 महिना पनि भयो, धेरै काम पाएँ, धेरै मान्छेहरू भेटेँ, कहिले फर्किनु चाहिँ कहिले त्यो बाटो भएन।
र त्यही कन्टिन्युसली तपाईँ अहिले यो स्थानमा हुनुहुन्छ भनौँ न त्यसरी नै।
हजुर। अनि त्यो सिकाएर चाहिँ मैले मान्छेहरूसँग एकदमै नेटवर्किङ गर्दा मैले इन्डस्ट्रीको मान्छेहरूलाई भेटेँ होइन। राजा राठौर हुनुहुन्छ, हाम्रो एडभर्टाइजिङको क्षेत्रको मान्छे हुनुहुन्छ, उहाँसँग मैले एज अ पार्टनर पनि काम गरेँ एडभर्टाइजिङ सेक्टरमा। अनि एडभर्टाइजिङ सेक्टरमा काम गर्दा गर्दा मैले the man from Kathmandu, हाम्रो हलिउड नेपाली भेन्चरमा म चाहिँ एज अ कास्टिङ डिरेक्टर मैले एउटा प्रोजेक्ट पाएँ है। त्यो प्रोजेक्टमा चाहिँ मैले एउटा आमाको भूमिका को लागि एउटा कास्टिङ गर्दा मैले भुवन चन्द थापा, हाम्रो नेपालको पहिलो हिरोइनलाई चाहिँ अप्रोच गरेँ होइन। मैले उहाँको बारेमा रिसर्च गरेँ, हामीलाई चाहिँ एउटा आमाको क्यारेक्टर चाहिएको थियो नि त। I thought Bhuwan ma'am चाहिँ she was perfect for that character होइन। मैले बोलाएँ पनि उहाँलाई इन्टरनेसनल क्लबमा, हामी दुईजनाको बिचमा 5 मिनट कन्भर्सेसनमा उहाँले चाहिँ मलाई कास्ट गर्नुभयो उहाँको पहिलो फिल्ममा, मैले चाहिँ उहाँलाई कास्ट गर्न सकिनँ।
अलराइट।
हजुर
अब यसरी ओभरअल हेर्दाखेरि तपाईँको 2.5 वर्षको बसाइँ फिल्मी नै भएछ क्या, जस्तो फिल्मको कथा हुन्छ नि त्यसो होइन, किनकि तपाईँको बलिउडदेखि यहाँसम्म आउनु, यहाँ आए पछाडि नेटवर्किङ बढ्नु, त्यस पछाडि अहिलेको डेब्यू गर्नु, यो सबै हेर्दाखेरि कस्तो लक बाई चान्स टाइपको, अनि त्यो फिल्म टाइपको, स्टोरी टाइपको, स्टोरी टेलर टाइपको है।
हजुर, एकदम नै हो। हजुर, डेस्टिनी। हजुर हजुर, एउटा फिल्मै बन्छ यो फिल्म त्यही एकदमै मेरो कहानीमा एउटा फिल्म नै बन्छ जस्तो पनि लाग्छ कि मलाई। हजुर,
हरेक मान्छेलाई त्यस्तै लाग्छ, तर तपाईँको अलिकति स्पेसिफिक, अलिकति स्पेसल चाहिँ छ।
मेरो अलिकति फिल्मी छ। हजुर
तर सबै लाग्छ, सबैलाई कहिले सबैले भन्ने हुन्छ मलाई मेरो स्टोरीमा चाहिँ फिल्म बन्न सक्छ भनेर, तर तपाईँको चाहिँ अलिकति फिल्मी नै पाराको रहेछ, सायद फिल्ममा आउन लेखेको रहेछ।
हजुर हजुर हजुर, एकदम नै।
साइनो चाहिँ कसरी जोडियो?
साइनो त्यही भुवन म्यामसँग मेरो 5 मिनटको कन्भर्सेसनमा उहाँले चाहिँ मलाई भन्नुभयो, बाबु मैले एउटा फिल्म निर्माण गर्दैछु होइन, यसो हेर्दा तिमीले आफ्नो इन्ट्रोडक्सन, तिमी एउटा अभिनय सिकाउने मान्छे पनि हो होइन।
प्रस्ताव पनि कस्तो लेजेन्डबाट आयो तपाईँलाई?
Legend, exactly, I was so surprise. मलाई त्यो सिचुएसन नै फिल्मी लाग्यो कि जसो हुन्छ नि प्रड्युसर डिरेक्टर यसो एयरपोर्टमा भेट्दा होइन, why don't you do my film भनेर कतिले अफर पनि पाएको छ अनि हजुर
हो, प्राय डेब्युलाई डेब्यू नै प्रड्युसरले चाहिँ डेब्यू गराइरहेको हुन्छ क्या प्राय मैले देखेको चाहिँ बलिउडमा होस् अथवा कलिउड नेपालमै होस्, थोरै हुनुहुन्छ जो चाहिँ अलिकति लेजेन्ड्री प्रड्युसरहरूबाट अथवा डिरेक्टरबाट चाहिँ डेब्यू गर्नुहुन्छ।
हो, उहाँ पनि एज अ डेब्युटेन्ट हो, जहाँ पनि त्यही त। हजुर, अभियसली हजुर,
र तपाईँलाई प्रस्ताव पनि यस्तो व्यक्तित्वले राख्नुभयो जो आफै नै नेपाली चलचित्रको एक महान हस्ती हुनुहुन्छ।
उहाँले देख्यो नि, अनि उहाँले भन्नुभयो उभो त बाबु तिम्रो हाइटहरू अनुहार चाहिँ ठिकै लाग्यो होइन, अनि त्यो यो क्यारेक्टरमा चाहिँ तिमी मेरो फिल्मको हिरो हुनसक्छौ भनेर उहाँलाई फिल भयो। अनि इमिडिएटली उहाँले नेक्स्ट डे चाहिँ मलाई आफ्नो डिरेक्टरसँग भेटाउनु भयो, हाम्रो रमेश थापा साइनोको निर्देशक होइन, उहाँले पनि यस भन्नुभयो। अनि मेरो जर्नी चाहिँ त्यहाँदेखि चाहिँ स्टार्ट भयो कि।
त्यो दिन कस्तो थियो जब कि तपाईँले सायदै सोच्नु भएको थियो होला कि म हिरो बन्छु भनेर? तपाईँ एउटा इन्स्टिट्युट चलाउन आउनु भएको थियो नि होइन, यहाँ कलाकार जन्माउँछु जुन तपाईँको बलिउडको सपना थियो त्यो चाहिँ म बम्बेमा गएर पुरा गर्छु भन्ने तपाईँको सपना थियो।
हजुर हजुर हजुर, हो।
र त्यो दिनको कुराकानी गरौँ न, जब प्रस्ताव आयो, डिरेक्टरसँग भेट्नुभयो, सबै कुरा ओके, सहमति भयो, अब फ्लोरमा जाने भयो, कस्तो थियो त्यतिखेरको मनोभाव?
खासमा Bombay, let's talk little about Bombay कि बम्बेमा हुँदा मैले अलमोस्ट गिभअप पनि गरिसकेको थिएँ, यति स्ट्रगल होइन, नेपोटिजम होइन, अब नेपालमा आएर म एक्सपेक्टेसन्स पनि गरेको थिइनँ होइन। अनि उहाँले जब डिरेक्टरलाई भेटाउनु भयो, उहाँ पनि एकदमै खुसी हुनुभयो भयो होइन, मेरो ब्याकग्राउन्ड, मेरो प्रोफाइल उहाँलाई राम्रो लाग्यो कि उहाँले पनि इमिडिएटली यस भनिदिनु भयो। अनि मेरो लागि चाहिँ यो ड्रिम लाइक थियो कि is it happening, यो ड्रिम, यो सपना हो कि के हो, I just couldn't believe it कि। त मलाई लाग्छ अझै चान्स, एक चान्स चाहिँ मलाई लाइफले चाहिँ यो दिएको जस्तो लाग्यो कि मलाई होइन।
दिएको छ।
मेरो 11 वर्षको सङ्घर्ष चाहिँ यहाँ नेपालमा आएर चाहिँ मैले फल पाएँ कि। हजुर
राइट, राजकुमारजी हुनुहुन्छ, आउँदै गरेको चलचित्र साइनोको नायक हुनुहुन्छ।
उहाँसँग रमाइलो कुराकानी गरिरहेका छौँ, अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। राजकुमारजी, अब जस्तो बम्बे र नेपालको कलाकारितामा हुन त एक्टिङ भनेको सबै देशमा एउटै हुन्छ, तैपनि अब त्यसलाई प्रस्तुत गर्ने जुन क्षमता हुन्छ अथवा प्रस्तुत गर्ने जुन वातावरण हुन्छ त्यो त फरक होला।
एउटै हो। हजुर हजुर हजुर।
बम्बे र यहाँको मानिसहरूसँग जुन कलाकारिता क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, के चाहिँ फरक पाउनुभयो विशेष त्यहाँ र यहाँमा चाहिँ?
केही पनि फरक पाइनँ सर, मलाई मान्छेहरू पनि एउटै लाग्यो होइन। जस्तो कि केही डिफ्रेन्स चाहिँ के पनि हजुरले जस्तो भन्नुभयो होइन, कलाकृति एउटै हो, whether you're acting here in Nepal, India, Hollywood एउटै हो कि। तर डिफ्रेन्स चाहिँ त्यही हो, मार्केट हाम्रो नेपाली मार्केट अलिकति सानो छ in comparison to Bollywood होइन। तर एज अ प्रडक्ट चाहिँ हामी चाहिँ गर्वले भन्न सक्छौँ हामी नेपालीहरू होइन कि हामीसँग अहिले चाहिँ नेपाली फिल्म फ्रेटर्निटी एउटा ठाउँ पुगेको छ, एउटा ठाउँ लिएको छ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले होइन। And we can be proud of it के होइन। हामीसँग यस्तो प्रडक्ट छ that we can compete with the world. The only problem अहिले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको एउटा चाहिँ छुट्टै एउटा हाम्रो पहिचान चाहिँ छैन कि, जस्तो कि we are still trying to copy हाम्रो कतिवटा बलिउडको एलिमेन्ट्सहरू, हलिउडको एलिमेन्ट्सहरू। मलाई लाग्छ हाम्रो नेपाली कल्चरमा पनि धेरै कहानीहरू छन्, स्टोरिजहरू छन् होइन। त्यो नेपाली कल्चरलाई अझै धेरै हामीले रिप्रेजेन्ट गर्नु पाएको भए हुन्थ्यो जस्तो पनि लाग्छ कि।
एक्ज्याक्टली। अब साइनोमा त त्यस्तो पाउनु भएन होला।
हजुर होइन, साइनो एक्ज्याक्टली अब विशुद्ध नेपाली फिल्म हो होइन। यो फिल्ममा चाहिँ हामीले हाम्रो नेपाली कल्चरलाई धेरै नै रिप्रेजेन्ट गरेको छ होइन। जस्तो कि हामीले तामाङ कल्चरलाई रिप्रेजेन्ट गरेको छौँ, हामीले नेवारी कल्चरलाई देखाएको छौँ, हामीले आर्यन कल्चरलाई देखाएको छौँ होइन। हाम्रो गीत भन्नु एकदमै नेपाली पन छ कि यो फिल्ममा। त्यही भएर हामीलाई एज अ टिम लाग्छ एकदम नै आफ्टर लङ टाइम एउटा यस्तो नेपाली फिल्म बनेको छ जसले चाहिँ नेपाली कल्चरलाई, एउटा नेपालीपनलाई चाहिँ हामीले रिप्रेजेन्ट गरेको छौँ।
तर राम्रो चलचित्र बनेको छ र त्यसैले प्रमोसनमा पनि धेरै व्यस्त तरिकाले, व्यग्र तरिकाले लागिराख्नु भएको छ।
हजुर एकदम नै, एकदम नै।
रेस्पोन्स कस्तो आइरहेको छ? जुन ट्रेलर लन्च भएको छ मैले हेरेँ, मलाई ट्रायङ्गुलर लभ स्टोरी जस्तो कि मिताजी हुनुहुन्छ, मिर्नाजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, सायद एकजना यो, अनि एउटा अलिकति तमाङको जुन कल्चर हुन्छ, एउटा भान्जा भान्जीसँग के के बिहे गर्नुपर्ने के के छ, त्यो माफ गर्नु होला म अलिकति अनभिज्ञ छु त्यसमा, फेरि भोलि एउटा मिस्टेक भयो भने आवाज उठ्छ।
हजुर हजुर, ट्रायङ्गुलर। हजुर हजुर, त्यो चाहिँ कल्चर, तामाङ कल्चर। हजुर हो, तामाङ कल्चरमा होइन होइन, त्यो तामाङ कल्चरमा हुन्छ।
जुन तामाङ कल्चर रहेको छ त्यसलाई उठान गरेको हो चलचित्रले।
हजुर हजुर, त्यो चाहिँ ट्रेलरमा।
त पहिला मुख दिइसकेको, वचन दिइसकेको, पछि तैँले चाहिँ यहीसँग बिहे गर्नुपर्छ भने त्यो अलिकति हेरेको थिएँ कि मैले।
हजुर हो, यस एक्ज्याक्टली त्यही हो। त्यो चाहिँ हाम्रो तामाङ कल्चरमा पनि हुन्छ होइन। अनि त्यो केटीको चाहिँ त्यो बाध्यता हुन्छ कि whether she decides to marry or decides to be on her own के, त्यो एउटा हिरोइनको जर्नी हो होइन। खासमा यो साइनो चाहिँ it's about a woman's journey. एउटा हाम्रो फर्स्ट, हाम्रो पहिलो नायिकाले निर्माण गरेको अभियसली वुमन होइन, एउटा वुमनको कथा नै हो कि हाम्रो साइनो भनेको।
तपाईँको क्यारेक्टर चाहिँ कस्तो छ त्यसमा?
मेरो चाहिँ असाध्यै सोझो क्यारेक्टर होइन। अब हजुरले फिल्म हेर्दा त्यो क्यारेक्टरको नाम पनि राजकुमार नै हो, मेरो नाम पनि राजकुमार नै हो होइन। So there is no difference होइन। एकदम नै असाध्यै सोझो क्यारेक्टर। खासमा मेरो क्यारेक्टर यस्तो क्यारेक्टर जसले एउटा मेसेज दिन्छ कि हामी नेपालमै बसेर के गरौँ होइन, विदेशमा गएर केही पनि फाइदा छैन होइन। हामीले आफ्नै कन्ट्रीमा बसेर कन्ट्रिब्युट गरौँ होइन, हाम्रो आफै पनि बढिन्छ।
तपाईँको लागि पनि लेसन रहेछ नि त।
हजुर हजुर, मेरो लागि पनि एक्ज्याक्टली।
किन तपाईँको जुन ड्रिम बोकेर आउनु भएको थियो इन्डियामा, फेरि 6-7 महिना नेपालमा बसेर बम्बे फर्किने भनेर, तपाईँको लागि पनि भुवन सोमजीले चाहिँ चलचित्रको माध्यमबाट एउटा झड्का दिनुभएको कोट्स
हजुर हो हो, मेरो लागि चाहिँ यो हजुर झड्का। अब त पनि अब बाहिर नजाई यहीँ नेपालमै बसेर हामी के गर्नुपर्छ भनेर मैले एउटा हो, अब मैले पनि पर्सनली मेसेज दिन्छु हाम्रो यहाँ जति हाम्रो युथहरू छन्, जेनेरेसनहरू छन्, प्लिज नेपालमै बस्नु, नेपालमै कन्ट्रिब्युट गर्नु होइन।
फिल्ममा मात्र होइन जेनेरेसन हुन्छ।
आफै पनि बढिन्छ, हाम्रो देश पनि अगाडि बढिन्छ।
एक्ज्याक्टली। अब तपाईँको चाहिँ बम्बे फर्किने चान्स कतिको छ?
हजुर अहिले चाहिँ एज एन आर्टिस्ट होइन, अब मेरो धेरै मेच्योरिटी भइसक्यो। मलाई लाग्छ होइन, एज एन आर्टिस्ट कुनै पनि आर्टिस्टको एउटा जियोग्राफिकल बाउन्ड्री चाहिँ हुँदैन कि। अब आफ्नोलाई एउटा जियोग्राफिकल बाउन्ड्रीमा राखेर मलाई लाग्दैन एउटा आर्टिस्टको ग्रोथ हुन्छ। त्यो मेरो पर्सनल बिलिफ हो होइन। मलाई लाग्छ आज म यहाँ छु होइन, मैले अभियसली भोलि पर्सि बाहिर हुँदा पनि म चाहिँ नेपाली कल्चरलाई, हाम्रो नेपाली इन्डस्ट्रीलाई नै रिप्रेजेन्ट गर्नेछु। तर I don't think we as artist should be confined to a geographical boundary.
Right, ल धेरैले थाहा नहुनसक्छ, मैले बिहान राजकुमारजीको अलिअलि हेरेको थिएँ प्रोफाइलहरू पनि, युट्युबमा पनि धेरैभन्दा धेरै इन्टरभ्यूहरू आइसकेको रहेछ।
हजुर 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 हजुर
त्योमध्ये सबैभन्दा चाखलाग्दो चाहिँ तपाईँले नभन्नु भएको तर तपाईँ हो, त्यो चाहिँ मिस्टर इस्ट इन्डियाको पनि तपाईँ विनर हुनुहुँदो रहेछ, नर्थ इस्ट इन्डिया चाहिँ।
हजुर, ओ मिस्टर नर्थ इस्ट इन्डिया। हजुर हजुर, मिस्टर नर्थ इस्ट इन्डिया।
अलिक अगाडि नै रहेछ त्यसो होइन?
त्यो 2012 मैले लुकाएको थिएँ, अहिले चाहिँ मिरुनाले गर्दा चाहिँ निस्किसक्यो।
तर तपाईँले यो चाहिँ नेपाली मिडियामा लुकाइराख्नु भएको रहेछ, मिरुनाजीले खोलिदिनु भएको छ है। कस्तो थियो त्यो एक्सपिरियन्स, किनकि लामो समय पनि भयो।
त्यो फर्स्ट एक्सपिरियन्स मेरो सिग्नेचर मोडल हन्ट थियो इन्डियामा 2009, त्यो 10 वर्ष अगाडि थियो। त्यो फर्स्ट मेरो जित थियो होइन। किन मैले मोडलिङको बाटो पनि रोजेको थिएँ, किनकि अब मलाई लाग्यो अब त्यो पेजेन्टहरू जितेर कुनै प्रड्युसरले मलाई नोटिस गर्नुहुन्छ होला, डिरेक्टरले नोटिस गर्छ, मलाई काम पाउँछु एज एन एक्टर भनेर त्यो बाटो चाहिँ मैले रोजेको थिएँ होइन। तर मैले मिस्टर नर्थ इस्ट इन्डिया जितेर पनि खासमा मेरो लाइफमा चाहिँ त्यो परिवर्तन, त्यो खासको परिवर्तन कहिले पनि भएन कि। अब स्ट्रगल धेरै थियो, अब त्यो जितेर पनि के भएन। फेरि त्यसपछि चाहिँ मैले आफ्नो गुरु ब्यारी जरलाई भेटेर उहाँले चाहिँ मलाई एकदमै एज अ गड फादर चाहिँ मेन्टर गर्नुभयो।
राइट, र यो अहिले यो सिचुएसनमा आउनु भएको छ।
हजुर हजुर
अब जति जति फिल्म रिलिजको डेट आउँदै गरेको छ तब तब प्रायः कलाकारले चाहिँ के भन्छ भने मुटुको ढुकढुकी पनि बढ्दै जान्छ अरे।
हजुर हजुर,
तपाईँमा चाहिँ के छ, नर्भसनेस, एक्साइटमेन्ट अब अथवा सबै मिक्स म्याच के छ विशेष गरी?
एकदम नै मिक्स म्याच होइन। कहिले कसो डर पनि लाग्छ, कहिले कसो एक्साइटमेन्ट पनि हुन्छु होइन। तर मोर देन एनिथिङ म एकदम नै अहिले आत्तिएको छु, रिलिज होस्, छिटै रिलिज होस्। अब we been waiting for so long, अब एक वर्ष भइसक्यो होइन हाम्रो सुटिङ, त्यो पोस्ट प्रडक्सन सुटिङ गर्दा गर्दा अब एक वर्ष हुनु आँट्यो होइन।
रेस्पोन्स जान्नको लागि।
मलाई लाग्छ मैले मेहनत चाहिँ गरेको छु, त्यो मेहनत चाहिँ मेरो खेर जाँदैन। अब हेरौँ अब अडियन्सको रिस्पोन्स चाहिँ के हुन्छ भनेर म कुरिरहेको छु।
राइट, नेपालको मान्छेहरू कस्तो लाग्यो विशेष गरी मैले कलाकारिताको हिसाबले भन्दाखेरि पनि पर्सनल्ली इन्डस्ट्रीको मान्छेहरू जुन फ्रटर्निटीमा तपाईँ काम गर्नुभयो,
इन्डस्ट्री हजुर, फ्रेटर्निटी त्यो त इनिसियली मलाई लागेको थियो यहाँ मान्छेहरूले खासमा मलाई सपोर्ट गर्दैनन् होइन। तर मैले धेरै एकदमै धेरै सपोर्ट, एकदमै धेरै माया पाएँ होइन। म
नायिका द्वयको चाहिँ कस्तो थियो तपाईँसँगको?
एक्ज्याक्टली मिरुना, ओ my God, मिरुनाले चाहिँ मलाई साइडमा कहिले पनि ट्रिट गर्ने एज अ डेब्युटेन्ट, यो नयाँ मान्छे यसलाई केही पनि आउँदैन भनेर। खासमा उहाँलाई थाहा पनि थियो यो एक्टिङ टिचर हो, उहाँलाई पनि सोद्धा उहाँलाई पनि अलिकति इन्टिमिडेसन भएको थियो कि यो एक्टिङ टिचर यसले चाहिँ हामीलाई सिकाउँछ भनेर होइन। मैले खासमा त्यो कहिले पनि आफ्नो पावर चाहिँ देखाइनँ सेटमा होइन।
न तपाईँले त्यस्तो गर्नुभयो न उहाँले गर्नुभयो।
न उहाँले निताजी ओ my God, 20 वर्ष एक्सपिरियन्स होइन।
निताजीको चाहिँ के
मलाई लाग्यो अब उहाँ चाहिँ अलिकति घमण्डी हुनुहुन्छ होइन, अलिकति रिजर्भ हुनुहुन्छ। खासमा उहाँ चाहिँ असाध्यै बच्चा जस्तै एउटा उहाँको क्यारेक्टर, तर हुनुहुन्न
तपाईँलाई लाग्थ्यो त्यस्तो हुनुहुन्छ भनेर? लाग्छ भन्नुभयो, मैले त त्यस्तो हुनुहुन्छ क्या हो भन्ने मलाई त्यो लाग्यो।
होइन होइन, एकदम नै हुनुहुन्न होइन। त्यो अभियसली हामी एज अ ह्युमन बिङ हामीले जजमेन्ट चाहिँ गर्छौँ होइन।
या
तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न, एकदम नै नर्मल, एकदम नै अब के भनौँ अब उहाँको स्टेटस, उहाँको पपुल्यारिटी जस्तो छ, जति हाई छ होइन, मान्छे एकदम नै हम्बल हुनुहुन्छ उहाँ होइन। एकदम नै मलाई एकदम नै सपोर्ट गर्नुभयो, अहिले पनि सपोर्ट गर्नुहुन्छ, हामी साथी पनि हो। अनि मिरुना चाहिँ उहाँ एकदम नै मेरो एकदमै स्पेसल मान्छे, एकदमै she is very close to me and she is really help me and support me.
Right, बडो मजा आइरहेको छ राजकुमारजी।
हजुर
अब चलचित्र लाग्न धेरै समय पनि छैन, हामीले बारम्बार यही भनिरहेका छौँ, 6 दिन हलमै आइसक्छ होला, 6 दिन छैटौँ दिनमा त होइन, किन कमिङ फ्राइडे नै यो फिल्म लाग्दैछ।
हजुर, 6 दिन, हजुर हजुर, 6 दिनमा, 6 डेमा हलमा। हजुर,
साइनो पनि तपाईँलाई जोडिदिएको छ चलचित्रको साइनोले राजकुमारलाई, राजकुमारको क्यारेक्टरमा चलचित्रबाट नेपाली फिल्मसँग तपाईँको साइनो जोडिसकेको छ।
नेपाली फिल्ममा साइनो जोडिसक्यो।
नेपाली फिल्मको एउटा हिस्सा हुनुहुन्छ। Nepali Film इन्डस्ट्रीलाई चाहिँ कहाँ देख्नुहुन्छ विशेष गरी मार्केटको हिसाबमा त तपाईँलाई अघि नै भनिसक्नु, किनकि मार्केटको हिसाबमा थोरै छ, हलहरू पनि थोरै छन्, अहिले विभिन्न न्युजहरू आइरहेको छ नेपाली फिल्ममा दर्शक घट्यो अथवा नेपाली फिल्मको जस्तो अवस्था छ यो अवस्थामा तपाईँको फिल्म लाग्दैछ, कसरी हेर्नु भएको छ नेपाली फिल्मलाई चाहिँ?
Thank you sir. म चाहिँ हो
पहिला दर्शक रूपमा चाहिँ कसरी हेर्नु भएको थियो विशेष गरी?
एज अ दर्शक, as a story behind होइन, बच्चा बेलामा हाम्रो हजुरआमा अभियसली उहाँले चाहिँ हामीलाई राजेश हमाल होइन, भुवन केसीको फिल्महरू देखाउनुहुन्थ्यो होइन। खासमा मलाई एकदमै राम्रो लाग्थ्यो भुवन केसी, उहाँको भोइस एकदमै मिठो लाग्थ्यो मलाई, राजेश हमालको प्रेजेन्स मिठो लाग्थ्यो होइन। तर कहिले पनि कल्पना गरेको थिइनँ म नेपालमा आएर चाहिँ हिरो बन्छु भनेर कि। त्यो भन्छ नि success happens to you when you least expected कि। अब बम्बईमा बसेर म एक्सपेक्ट गर्नु कहिले हुन्छ सक्सेस, कहिले पनि भएन, नेपालमा आएर चाहिँ भयो कि। अनि त्यतिखेर चाहिँ मलाई लाग्थ्यो होइन, अब राजेश हमाल, अब त्यो प्रिकन्सिभ नोसन थियो, अब म बम्बईमा हुनु ए त्यस्तो खालको फिल्म होइन, अब राजेश हमालको टाइपको फिल्म म किन गर्ने, अब त्यो एकदमै पुरानो भइसक्यो। मलाई त्यतिखेर रिसर्च पनि थिएन नेपाली फिल्मको बारेमा। 2014 2015मा 2013 मलाई लाग्छ त्यतिखेर अनमोल केसीको अलिकति ग्रोथ भएको थियो, उहाँको धेरै नाम धेरै चर्चा थियो हाम्रो इन्डियामा, शिलङमा, नर्थ इस्टमा, सिक्किममा होइन।
हो,
तर त्यतिखेर उहाँको फिल्महरू हेर्दा मलाई लागेको थियो नेपाली फिल्म इन्डस्ट्री चाहिँ हाम्रो ग्रोथ हुँदैछ। अनि जब म नेपाल आएँ मैले डाइङ क्यान्डल भन्ने फिल्म हेरेँ कि, and I was so amazed, I was so happy. मलाई चाहिँ अहिले पनि गुजबम्स आउँछ होइन त्यो इन्सिडेन्ट, त्यो मेमोरी याद गर्दा होइन। मलाई यति खुसी लाग्यो कि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले यति धेरै ग्रोथ गरेको रहेछ होइन।
ग्रोथ गरेको छ,
एन्ड I thought म एकदमै राइट टाइममा चाहिँ नेपालमा आएँ होइन, अनि राइट टाइममा मैले यो काम पाएँ कि।
आएको रहेछ।
त्यो मार्केट अहिले पनि हाम्रो छोटो छ, हाम्रो निर्माताहरूले पैसा कमाएको छैनन् भन्छन् होइन।
एक्ज्याक्टली।
I don't know, हाम्रो त्यो आर्टिस्टहरूको त्यो हाम्रो डिपार्टमेन्ट पनि होइन, तर for every actor, for every debutant, for every artist, this is the right time.
Exactly. अब बडो तपाईँलाई म नायकको रूपमा भन्दा पनि एउटा अभिनयको शिक्षकको रूपमा सोध्न मन लागेको क्या, किनकि नेपाली कलाकारितामा राजेश हमालको समयदेखि नै अहिलेसम्म पनि कलाकारिताको अभिनयको बडो अब अहिले कसैको तारिफ हुन्छ, कसैको के न दर्शकको विभिन्न ऊहरू औँल्याइदिइराख्नुहुन्छ क्या।
हजुर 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 हजुर।
विशेष गरी अभिनयकै हिसाबमा चाहिँ तपाईँलाई छोडेर नायकको रूपमा अहिलेको पुस्तामा चाहिँ कसलाई प्रिफर गर्नुहुन्छ विशेष गरी
मलाई चाहिँ विपिन कार्की असाध्यै मनपर्छ। उहाँको नायकको I'm a big Namrata Shrestha fan होइन।
नायिकाको रूपमा चाहिँ?
मैले यो धेरै इन्टरभ्युजहरूमा पनि भनिसकेको छु, मलाई एकदमै रहर छ नम्रता श्रेष्ठको अपोजिट एउटा क्यारेक्टर गरौँ भनेर, एकदमै डाँडामा गएर कालिम्चोकमा गएर एकदमै रोमान्स होइन, रोमान्स गरौँ नम्रता श्रेष्ठसँग होइन।
चिच्याउनु।
तर yes, I love Namrata Shrestha. मैले उहाँको सानो संसार फिल्म हेरेको थिएँ अनि म उहाँको एकदमै ठुलो फ्यान पनि भएँ। प्रसाद पनि हेरेँ होइन रिसेन्टली होइन। मलाई लाग्छ she is a very good actress होइन, and she is one of my favorite, one of my favorite, she is my favorite Namrata.
right. विपिनजीको पनि क्यारेक्टर वाइज मन पराउनुहुन्छ।
Bipin, हजुर हजुर, मनपर्छ
जस्तो अहिले दयाहाङ कि विपिन भनेर खुब चर्चा चलिरहेको छन्, किनकि सौगातजी, किनकि उहाँहरू थिएटरबाट आउनु भएको र अभिनयमा पनि पोख्त हुनुहुन्छ भनेर अब त्यो अभिनय सिकेकै व्यक्तिहरूले भन्नुहुन्छ, मलाई धेरै आइडिया छैन।
चल्छ। हजुर, थिएटर ब्याकग्राउन्ड। हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ यो तिनजनामा?
दयाहाङ, सौगात र विपिन, उहाँ चाहिँ मलाई लाग्छ हाम्रो फिल्म इन्डस्ट्रीको प्यारलल एउटा होल्डरहरू हो कि अब खम्बाहरू जस्तो लाग्छ होइन।
सौगातजी हाम्रो जुन तपाईँले लिनुभयो नाम विपिन।
किनकि अब कमर्सियलमा हाम्रो प्रदीप छ, अनमोल छ, अब पल शाहहरू छन्, यो कमर्सियल इन्डस्ट्रीको हाम्रो खम्बाहरू हो होइन। हाम्रो प्यारलल इन्डस्ट्री अब दयाहाङले पनि कमर्सियल नै गर्नुहुन्छ, अब हाम्रो सौगातले पनि कमर्सियल गर्छ, तर यिनीहरूको एक्टिङ चाहिँ हाम्रो यिनीहरू सुपरस्टारहरूको एक्टिङ भन्दा छुट्टै हुन्छ नि त होइन। They are like very good actors, यिनीहरू पनि राम्रै एक्टर्स हो, very good actors, they learning त्यो क्षेत्र, we all have a space to learn होइन। तर मलाई लाग्छ इन टर्म्स अफ एक्टिङ हाम्रो दयाहाङ दाई, हाम्रो सौगात दाई र विपिन दाई वे हायर होइन, and they very good, they doing a very good job होइन। एउटा चाहिँ हाम्रो त्यो लेभल चाहिँ बनाएर राख्नु भएको छ कि हाम्रो इन्डस्ट्रीमा।
डेफिनेटली।
हजुर
राजकुमारजी, अब हुन त चलचित्र रिलिज पनि भइसकेको छैन तपाईँको, हुने तर्खरमा छ, यति धेरै इन्डस्ट्रीलाई बुझिसक्नु भएको छ, आफूले चाहिँ कहाँ पाउनुहुन्छ अबको दिनहरूमा कलाकारको रूपमा, नायकको रूपमा चाहिँ?
हजुर हजुर। मलाई थाहा भएन सर, जस्तो
म मेरो फ्युचर कहाँसम्म जान्छ जस्तो, किनकि तपाईँलाई एक्सपिरियन्स भइसक्यो नेपाल फिल्मबाट, मान्छेहरूले चिनिसक्नुभयो, उहाँहरूको रेस्पोन्स पनि तपाईँले बुझिसक्नु भएको छ।
हजुर
सोच्नु भयो होला नि कहिलेकाहीँ म यहाँसम्म चाहिँ म सजिलै जान्छु, यहाँ पछाडि चाहिँ मेरो डेस्टिनेसन अलिकति टाइटली जानुपर्छ अथवा।
एक्ज्याक्टली। यदि त्यही त, यदि यही प्रश्न तपाईँले मलाई 6 वर्ष अगाडि सोध्नुभएको भए मैले भन्थेँ होला होइन, मैले आफ्नो आफूलाई यहाँ हेरेको छु होइन। तर अहिले चाहिँ नेपालमा आएर जुन किसिमले मेरो लाइफ गइरहेको छ होइन, it's unplanned कि मैले प्लान नै गरेको छैन, सरेन्डर गरिसकेँ, जे हुन्छ हुन्छ होइन। तर I don't think have an answer to this, जे हुन्छ राम्रै नै हुन्छ, मेरो पनि एउटा छुट्टै मार्केट बन्छ भनेर मलाई धेरै विश्वास छ होइन। जस्तो कि हाम्रो अनमोलको मार्केट छ, प्रदीपको छ, हाम्रो पल्साको छ, सौगात दाईहरूको छ, दयाहाङ दाईको छ, विपिनको, छुट्टै छुट्टै एउटै, मलाई पनि लाग्छ मेरो एउटा छुट्टै मार्केट चाहिँ बन्छ भनेर जस्तो पनि लाग्छ।
आफ्नै एउटा हो, आफ्नै एउटा स्टारडम क्रिएट गर्नलाई चाहिँ के के विशेष चाहिँदो रहेछ जस्तो लाग्छ तपाईँलाई विशेष गरी?
सर मलाई लाग्छ यो चाहिँ एकदमै मिलियन डलर क्वेसन हो, मलाई लाग्दैन कसैलाई थाहा छ यसको जवाब पनि के हो भनेर होइन। यो चाहिँ मलाई लाग्छ एकदमै किस्मत, डेस्टिनी, लक हो होइन। कहाँ
आफ्नो काममा जागिराख, लागिराख।
त्यही त धर्म गर्ने हाम्रो काम हो, कर्म चाहिँ हाम्रो डिपार्टमेन्ट होइन कि होइन। धर्म गर्दै बस्ने हो, कर्म चाहिँ आइहाल्छ कि। हजुर, डोन्ट
र त्यो कर्म गर्दै गर्दै जाँदाखेरि फेरि पुण्य धर्म आफै आउँदै जान्छ, त्यो मिक्स म्याक्स होइन, बार्टर जस्तो।
हजुर त्यो पनि
अब तपाईँलाई नेपालको विशेष गरी राजकुमार भाटे त्यस्तरी तपाईँहरूले विशेष गरी एउटा डायलग यस्तो फेमस डायलग, किनकि बलिउडमा चाहिँ बलिउड इन्डस्ट्रीमा पनि अहिले पनि के आइरहेको छ, आज भर्खर मैले एउटा न्युज हेरिरहेको थिएँ, दबङ 3मा चाहिँ यस्तो डायलग आउँदैछ, यस्तो डायलगलाई एकदमै धेरै अलिकति प्रायोरिटी दिएको जस्तो बलिउडमा त्यो हामी देख्छौँ होइन।
हजुर हजुर बलिउडमा हजुर
एक दुईवटा डायलग भयो भने चाहिँ त्यसले पुरै इन्डस्ट्री हल्लाइदिने, त्यो डायलग हरेक ठाउँमा युज गरेर चाहे त्यो पोलिटिक्समा हो चाहे त्यस्तो युज भएको तपाईँले नै बम्बईमा बसेर हेरिसक्नु भएको छ।
हजुर हो हजुर
नेपालमा चाहिँ डायलग टिपिकल्ली पहिला राजेश हमालको पालामा धेरै थियो, पछिल्लो समय तपाईँले याद गर्नुभयो होला विशेष यस्तो डायलगहरू चाहिँ खासै दिइँदैन क्या।
ए दिँदैन
त्यो चाहिँ तपाईँलाई आउनुपर्छ जस्तो लाग्छ कि डायलगकै विषयमा चाहिँ, किनकि स्क्रिप्ट राइटरले पनि हेरिराख्नु भएको होला, डायलगहरू चाहिँ विशेष भयो भने चलचित्रमा पनि अलिकति हेल्प हुन्छ, सपोर्ट हुन्छ, ब्याकअपको रूपमा काम गर्छ, अथवा होइन डायलग बिना पनि अभिनय राम्रो छ अथवा चलचित्र कथावस्तु राम्रो छ भने जान्छ जस्तो लाग्छ।
हजुर।
के लाग्छ तपाईँलाई?
खै मलाई लाग्दैन dialogue alone helps a film होइन। अभियसली बलिउडमा चाहिँ त्यो डायलगले गर्दा खासमा त्यो फिल्मै खासमा मलाई लाग्छ एउटा फिल्म मेकरले पनि बलिउडमा फिल्म बनाउँछ त्यसले चाहिँ डायलगमा प्रेफरेन्स इम्पोर्टेन्स दिँदैन कि त्यो हाम्रो मिडियाले त्यो डायलगहरू चोरेर लिएर फिल्म अब आफ्नो न्युजमा के के बाइट बनाएर त्यो डायलग चाहिँलाई चाहिँ त्यो उहाँहरूले चाहिँ फेमस बनाउनुहुन्छ कि होइन।
अति नै धेरै प्रायोरिटी दिइरहेको हुन्छ बलिउडमा।
त्यही भएर एउटा निर्देशकले एउटा डिरेक्टरले कहिले पनि प्लानिङ गर्दैन कि मलाई लाग्छ होइन। त्यही भएर नेपालमा पनि कहिले पनि त्यस्तो चलन भएन होइन। अहिले मलाई खासमा थाहा पनि भएन अहिले केमा चाहिँ फोकस भएर होइन, छैन।
त्यस्तो हुनुपर्छ भन्ने पनि छैन भन्ने कुरा।
एउटा कन्टेन्ट चाहिँ राम्रो होस् होइन, एकदमै हामी नढाँटौँ हाम्रो नेपाली जनतालाई।
हो,
अहिले जनता चाहिँ they are so smart, हाम्रो युथ स्पेसली हलमा जाने चाहिँ युथ नै हो होइन। You cannot lie to them कि होइन।
एक्ज्याक्टली।
एकदमै बी अनेस्ट, हामीले यही फिल्म बनाएको छु, यही देखाउँदैछु भनेर हामीले भनौँ, ताकि उहाँहरू चाहिँ हलमा गएर ए हामीलाई चाहिँ यस्तो भनेको थियो, यस्तो हामीले हेरौँ भनेर नहोस् कि। किनकि यस्तो if it continues happening हाम्रो जनताले of course they stop trusting us होइन एज फिल्म मेकर्स होइन। त्यही भएर त्यस कारणले पनि हाम्रो जनताहरूले चाहिँ बलिउडलाई हलिउडलाई प्रेफरेन्स दिने पनि जस्तो लाग्छ कि।
तपाईँलाई मैले किन प्रश्न गरेँ भने अब बलिउडबाट पनि अलिक नजिक हुनुहुन्छ तपाईँ, त्यही टिचरबाट, त्यही टिचरको स्टुडेन्ट हुनुहुन्छ जसले अघि तपाईँले भनिसक्नुभयो शाहरुख खानदेखि पछिल्लो समयको वरुण धवनलाई जन्म दियो होइन।
हजुर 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 हजुर
त्यही भएर मैले बलिउडको अलिकति प्रसङ्ग जोडिहालेँ।
हजुर
आज बिहान मात्र पनि दबङ थ्रीको त्यो स्टोरीहरू हेरिरहेको थिएँ म, आइरहेको थियो।
हजुर हजुर
अब म पनि अलिकति क्लियर भएँ तपाईँको कुराले।
हजुर।
साइनोको चलचित्र हेर्नुभयो तपाईँले पुरै, आफू बसेर हेर्नुभयो, 100मा कति दिनुहुन्छ आफैलाई चाहिँ?
मैले हेरेँ, आफै हेरेँ। मैले चाहिँ आफैलाई 100मा 90 ए चलचित्र आउट अफ 100 चलचित्रलाई I think I give it 85 out of 100।
होइन होइन, चलचित्रलाई 85। त्यो 15% चाहिँ के कुराले चाहिँ?
Yes. अब खासमा मैले यो हाम्रो डिरेक्टरलाई पनि भनेको थिएँ, अब obviously as a human you'll never be satisfied होइन। मलाई चाहिँ चलचित्र एकदमै राम्रो लाग्यो। इनफ्याक्ट अझ 3-4 दिन अगाडि म, हाम्रो निर्देशक र कार्यकारी निर्माता हामी बसेर, अब हाम्रो प्रोडक्सन म्यानेजर पनि बसेर हामीले फिल्म हेऱ्यौँ। मलाई एकदमै राम्रो लाग्यो, चित्त बुझ्यो होइन। कुनै सिनहरू छन् होइन, त्यो सिनहरू चाहिँ अझै हामीले टाइम लिएको भए हुन्थ्यो, अझै राम्रो गरेको भए हुन्थ्यो भनेर छ कि त्यो 15% चाहिँ त्यसको लागि हो कि अझै हामीले राम्रो गर्नु सक्थ्यो कि यो सिनलाई, त्यो मेरो पार्टहरू होइन।
होइन, मलाई लोयल लाग्यो पनि, किनकि प्रायः मैले जति पनि इन्टरभ्यू लिएको छु चलचित्र चल्नुभन्दा अगाडि उहाँहरूले बोल्ने भनेको चलचित्र super super just come and watch, यो प्रकारको एन्सर दिनुहुन्छ।
हजुर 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 होइन, हजुर
तर तपाईँले लोयल्टी देखाइदिनु भयो, विशेष गरी 85% तपाईँले दिनुहुन्छ तपाईँको आफ्नै क्यारेक्टरलाई चाहिँ, र विशेष गरी अभिनयलाई चाहिँ।
हजुर हजुर एकदमै अनेस्ट छ। हजुर
क्यारेक्टरलाई त अब त्यो मैले स्क्रिप्ट राइटरलाई सोध्नुपर्छ, तपाईँको अभिनयलाई चाहिँ कति दिनुहुन्छ?
हजुर मैले 50 दिन्छु सर, 50
50 दिनुहुन्छ। 50% एउटा अभिनय शिक्षकको 50% त अलिक कम भएन र?
हो। I think अब त्यो 50% किन दिएको, मलाई लाग्छ मैले चाहिँ अझै अलिकति धेरै मिहिनेत गरेको भए हुन्थ्यो जस्तो पनि लाग्छ कि। अब 50% मैले अडियन्सलाई छोडिदिएको, उहाँले चाहिँ डिसाइड गरोस् मैले कस्तो गरेँ भनेर। किनकि मलाई हजुर हजुर
अर्को इन्टरभ्यूमा जब यसको रेस्पोन्स आउँछ, हलमा अहिले त धेरै युट्युबरहरू हुनुहुन्छ, उहाँले गएर रिपोर्ट पनि दिनुहुन्छ अभिनय कस्तो लाग्यो उहाँको भनेर।
हजुर हजुर
त्यस पछाडि हामी अर्को इन्टरभ्यूमा चाहिँ भन्नेछु म तपाईँलाई 50मा कति रहेछ एक्ज्याक्टली, प्लस कति गरिदिनु भयो भनेर त्यो एभरेजमा निकालेर।
हजुर यस, मैले चाहिँ 50 भनेको थिएँ, उहाँले उहाँ हजुर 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 प्लिज do that sir.
अब सम्पूर्ण दर्शकलाई चाहिँ विशेष गरी साइनो किन हेर्ने भनिदिनुहोस्।
म यही भन्नु चाहन्छु हाम्रो दर्शकहरूलाई होइन, एकदमै विशुद्ध नेपाली फिल्म लाग्दछ हाम्रो हलमा साउन 24। यसको युएसपी युनिक सेलिङ पोइन्ट भनेको हाम्रो नेपालको पहिलो हिरोइन हाम्रो भुवन चान्द थापाले निर्माण गरेको फिल्म हो। त्यही भएर मलाई लाग्छ हामीलाई अझै धेरै पनि तपाईँहरूको साथ र मायाको धेरै खाँचो छ। म एउटा डेब्युटेन्ट, एज अ डेब्युटेन्ट हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा आउँदैछु, त्यही भएर पनि मलाई अझै धेरै तपाईँहरूको साथ र मायाको धेरै धेरै खाँचो छ। यो फिल्ममा हामीले कल्चरलाई धेरै रिप्रेजेन्ट गरेको छौँ, तामाङ कल्चरलाई रिप्रेजेन्ट गरेको छौँ, आर्यन कल्चरलाई रिप्रेजेन्ट गरेको छौँ, हामीले आर्यन कल्चरलाई रिप्रेजेन्ट गरेको छौँ। यो फिल्ममा फाइट छ, ड्रामा छ, लभ छ, द्वन्द्व छ, everything. It's a complete package film, पारिवारिक फिल्म हो। प्लिज हलमा गएर हेरिदिनुहोस् होला साउन 24।
राइट, सो राजकुमारजी अन्तिम प्रश्न।
हजुर
अब मैले अघि नै धेरै पटक दोहोऱ्याइसकेँ एक्साइटमेन्ट नर्भसनेसको अगाडि, किनकि पहिलो चलचित्र आउँदैछ तपाईँको नायकको रूपमा, त्यो पनि लिड एक्टर।
हजुर
प्रायः अब कतिले त सपोर्टिङ एक्टरको रूपमा चाहिँ डेब्यू गरिराख्नुहुन्छ, कतिले सानो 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 रोलमा, तर तपाईँमा चाहिँ सबैको एक्सपेक्टेसन पनि हाई छ, विशेष गरी भुवन चन्दजी जसले तपाईँलाई आफ्नो यत्रो ठुलो चलचित्र सुम्पिनु भयो, रिस्क पनि लिनुभयो उहाँले होइन, रिस्क डेयरिङ थ्योरी टाइपको भयो, उहाँले एउटा रिस्क पनि तपाईँबाट लिनुभएको छ र तपाईँमा पनि एउटा रिस्क छ कि मैले के गर्न सक्छु कि सक्दिनँ भनेर एक्सपेक्टेसन, त्यो प्रेसर पनि सँगसँगै गरिराख्नु भएको छ।
लिइरहेको हजुर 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 भुवन चन्द थापा हजुर जन्म दिनुभयो, रिस्क रिस्क ठुलै रिस्क लिनुभयो हजुर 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 एक्ज्याक्टली। त्यो क्वेसन सुनेर मलाई नर्भसनेस भएछ।
अबको यो 5 दिन तपाईँको कसरी बित्छ? छैटौँ दिनमा त चलचित्र आउँछ।
अब पाजन फ्रेङ्कली स्पिकिङ म सुत्नु पनि पाएको छैन। म 2:30-3 बजीसम्म मलाई निन्द्रा नै लाग्दैन त्यो टेन्सनले गर्दा। खासमा बिहान पनि मेरो काम हुन्छ होइन, त्यो सोचेको सोचेको छु म यो मेरो स्टुडेन्ट्सहरूले कसरी हेर्छन् होला यो फिल्ममा, मेरो क्यारेक्टरलाई कसरी लिन्छन् होला होइन, हाम्रो अडियन्सहरूले कसरी लिन्छ भनेर सबै एकदमै इन्डियाको एक्सपेक्टेसन छ।
सबै दिमागमा आउँछ है तपाईँलाई होइन? यता एक साइडमा स्टुडेन्ट छ, अर्को तपाईँको इन्डियाकै साथीहरू हुनुहुन्छ होला, तपाईँले सिकाएकोहरू छ, सिक्नेहरू छ।
ओ my गड, कति धेरै एक्सपेक्टेसन। एन्ड खासमा अब भोलि बिहान हाम्रो अर्ली मर्निङ फ्लाइट पनि छ, हामी पोखरा जाँदैछौँ, त्यसपछि चितवन जाँदैछौँ होइन। चितवनमा हाम्रो प्रिमियर सो पनि छ, त्यहाँ प्रिमियर सोमा अब मान्छेहरूले अब सिलेक्टेड गेस्टहरूले हेर्छन् पनि होइन। त्यसपछि आएर फेरि काठमाडौँमा हाम्रो च्यारिटी सो छ, अनि अझै हाम्रो पब्लिसिटी छ होइन। सो कहिले कसो त्यो सोच्ने मौका पनि म एकदमै नम हुन्छ कि कहिले कसो ए के के दिमागमा के सोच्ने एकदमै ब्ल्याङ्क हुन्छ कि होइन।
ब्ल्याङ्क टाइपको।
कहिले कसो एकदमै सोचेको सोचेको पनि हुन्छ। खासमा अहिले बिहानदेखि लिएर अहिलेसम्म आज मेरो व्रत शनिबार होइन, मैले केही खाएको पनि छैन, त्यस कारणले म अझै धेरै स्ट्रेस छु होइन।
केही नखाने व्रत, फलफुल चाहिँ लिनुहुन्छ?
के फलफुल चाहिँ खाएको छु होइन शनिबार भन्नाले होइन। त त्यही भएर आज अलिकति धेरै स्ट्रेस पनि छु। I think भोलि बिहान चाहिँ अलिकति रिल्याक्स हुन्छु कि जस्तो पनि लाग्छ, तर मलाई लाग्दैन भोलि रिल्याक्स हुन्छु म।
राइट, सो हामी अब बिदा माग्छौँ। जाँदा जाँदै सम्पूर्ण दर्शकलाई एकचोटि लास्टमा के भन्न चाहनुहुन्छ?
Thank you so much. हजुर, त्यही हो, साउन 24 प्लिज हाम्रो फिल्म हेरिदिनुहोस्। म एज अ डेब्युटेन्ट यो नेपाली फिल्म इन्डस्ट्रीमा एन्टर गर्दैछु, त्यही भएर मलाई झन् धेरै तपाईँको साथ र मायाको खाँचो छ। मैले अघि नै पनि भनिसकेँ, हाम्रो भुवन चन्द थापा हाम्रो नेपालको पहिलो हिरोइनले निर्माण गरिदिनुहुन्छ, उहाँलाई पनि धेरै धेरै सपोर्ट गरिदिनुहोस् होला। साउन 24 एकदम विशुद्ध नेपाली फिल्म हो होइन, एउटा भेजिटेरियन डिरेक्टरले भेजिटेरियन फिल्म बनाएको छ होइन, पारिवारिक फिल्म हो। प्लिज हामीलाई सपोर्ट गरिदिनुहोस्। Thank you.
Right, व्यस्त हुनुहुन्थ्यो र यो समयमा विशेष गरी यो लाइभ कार्यक्रममा आइदिनु भयो र समय दिनुभयो।
Thank you so much, my pleasure sir.
विशेष तपाईँको बारेमा, तपाईँको करियरको बारेमा, चलचित्रको बारेमा यति धेरै कुराहरू हामीलाई सेयर गरिदिनु भयो। Thank you so much Rajkumarji, thank you so much.
Thank you so much sir. Thank you so much. Thank you.
Alright, Rajkumarji हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ उहाँको चलचित्रको बारेमा, उहाँको कलाकारिताको बारेमा, उहाँको जिन्दगीको बारेमा, जीवनको बारेमा सम्पूर्ण कुराकानीहरू हामीले तपाईँमाझ प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। आजको कार्यक्रमबाट बिदा माग्छौँ। अर्को हप्ता नयाँ अतिथिको साथमा, लाइमलाइटको साथमा फेरि जोडिनेछौँ। हवस् त, नमस्ते।